यतिखेर हामी बन्दीपुरको यात्रामा छौँ। यो धार्मिक समूह अब मर्स्याङदीमा स्नान गरेर यो मर्स्याङदीको जल घडामा लिएर शिवजीको मन्दिरमा चढाउनको लागि तल मर्स्याङदीको तीरतर्फ प्रस्थान गर्दैछ।
आनन्दको आनन्दको।
मन्दिरमा आरती हुँदैछ। यो सिद्धेश्वर महादेवको मन्दिरमा आरती, यो सिद्धेश्वर महादेवको मन्दिरमा आरती हुँदैछ। हेर्नुहोस् यतिखेर हामी चाहिँ सिद्धेश्वर महादेवको मन्दिर बन्दीपुरमा छौँ है। यो श्रावण महिनाको दोस्रो सोमबार मर्स्याङदीको जल शिवजीका विभिन्न शिवजीका तीर्थ स्थानहरूमा चाहिँ हामीले चढाउँदै जाने क्रममा हामी सिद्धेश्वर महादेव को प्राङ्गणमा हामी आइरहेका छौँ र हाम्रो यो धर्म जागरण भजन समूह पोखरा महानगरपालिका वार्ड नम्बर 19 चुरुङ्गाले आज यो पवित्र स्थानहरूको अवलोकन गर्दै, दर्शन गर्दै, दुध चढाउने, जल चढाउने र भगवानको नाम सङ्कीर्तन गर्दै हामी यहाँ आइरहेको पाउन सक्छौँ। यो 33 कोटी देवताहरूको प्रतिमूर्तिको रूपमा राखिएको छ भने यहाँ अगाडि कृष्ण सागरलाई देख्न सक्छौँ। जहाँ कृष्ण सागरहरू पाइन्छ त्यहाँ चाहिँ नि देवताहरूको वास हुन्छ भनेर शास्त्रमा पनि लेखिएको हुँदाखेरि यहाँ पनि एउटा कृष्ण सागरको प्रतिमा चाहिँ झल्काइएको छ।
यतिखेर हामीलाई बन्दीपुर केबुल कार प्रणालीले हामीलाई स्पोन्सर गरेर हामी बन्दीपुरको यात्रामा अगाडि बढिरहेका छौँ।
शिवजी, गणेशजी र पार्वतीको साथमा अब उहाँ भक्तहरू लिएर
अगाडि बढिरहेको छ।
यतिखेर हाम्रो यो डुम्रेबाट माथि बन्दिपुर जाने केबुल कारको बिचमा जाने बेलामा लाइन कट भयो। लाइन कट भएपछि यो केबुल कार निकै हल्लियो र हल्लिसकेपछि एकदम डराउनु भयो होइन।
हामी।
उहाँ साथीहरू चाहिँ एकदम डराउनु भयो। उहाँ यहाँ उहाँ छोरी हुनुहुन्छ, मित्रलाल दाईको छोरी, असाध्यै डराउनु भयो।
पसिनै आए।
कैलाशपतिलाई लिएर आएपछि केही हुन्न भनेको छु मैले होइन, तर
एकैछिन त यहाँको
पाउन पर्यो।
अरू त अझ उहाँ किन त दाईहरू त
कस्तो? कोपिला कस्तो भयो आजको भ्रमण?
एकदम
कस्तो भयो?
भ्रमण चाहिँ एकदम राम्रो, डर लाग्यो।
अहिले डर लाग्यो?
शिवजी र पार्वती गणेशको साथमा आउँदाखेरि
उहाँ सरस्वती
केही भएको छैन।
चल्यो,
एकछिन हेर्ने भनेर हामीलाई
केबुल कार फेरि पुनः सञ्चालनमा आयो। निकै जहाँ चढेपछि त केबुल कार।
त्यहाँ हेर्न रहर्थ्यो होइन। मैले के भने
यतिखेर हामी तनहुँको बन्दिपुर नगरपालिका अन्तर्गत रहेको खड्गमाई मन्दिरको दर्शनको लागि हामीहरू यतिखेर आइरहेका छौँ। केही दर्शकहरू, केही भक्तहरू चाहिँ नि देवीको दर्शनको लागि अगाडि गइरहनु भएको छ भने केही चाहिँ यहाँ भजन गाउने तयारीमा रहनुभएको छ। बन्दिपुरको एउटा मन्दिरमा दर्शन पनि गरिसकेर अनि खड्गमाईको दर्शन गरेर र अनि हामी अहिले बन्दिपुरको यो पुरानो बजार रहेछ, देख्न सक्नुहुन्छ। धन्यवाद भनेर लेखेको छ। तिनधारके शिवेश्वर महादेव यिनै होला, तिनधारके शिवेश्वर महादेव यिनै हुनुपर्छ। ए बिन्दावासिनी अरे मन्दिरको बिन्दावासिनी मन्दिर। निकै रमाइलो बजार रहेछ यो। ट्रेडिसनल रहेछ, परम्परागत पुरानो पुरानो शैलीमा निर्माण भएको। धेरै उता जान सकिएन, अब यहाँबाट फर्किन्छु। शिवजीको आराधना सहित भजन कीर्तन सहित पोखरा महानगरपालिका वडा नम्बर 19 चुरुङ्गा स्थित धर्म जागरण भजन समूह आइपुगेको छ। र अब हामी यो भजन कीर्तन सहित हामी तिनधारके महादेवको मन्दिर छ हाम्रो यहाँभन्दा केही नजिक, तिनधारके मन्दिर, तिनधारके महादेवको मन्दिर छ भन्ने कुरो जानकारी छ। त्यो मन्दिरमा चाहिँ गएर दर्शन गर्ने कार्यक्रम रहेको छ। हाम्रो भक्तहरू यहाँ हुनुहुन्छ। के भएछ, कस्तो भइरहेछ आजको धार्मिक यात्रा?
एकदम रमाइलो, एकदम रमाइलो,
प्रफुल्लित हुनुहुन्छ, नाचिरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लाग्छ?
नमः। गजाननं गजाननं भस्मङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रथमतः महेश्वराय। मन्दार पुष्प पुष्पसुपूजिताय तस्मै वकाराय नमः शिवाय। शिवाय गौरी वदते।
सिद्धेश्वर महादेव बन्दिपुर केबुल कारको स्तम्भ छ। यहाँ श्री महादेवको आरती भइरहेको छ।
आउने बाटो मैले
जानु तपाईँ नि।